ओके, अब हामी ट्रिग्नोमेट्री पढिरहेका थियौँ। अब आज चाहिँ के छ त पढ्ने? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेर छ। कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनिन्छ यसलाई चाहिँ अनुबन्धित त्रिकोणमितीय सर्वसमिकाहरू भनेर भनिन्छ। के अरे? अनुबन्धित त्रिकोणमितीय सर्वसमिकाहरू भनेर भनिन्छ। मैले माथि टुप्पोमा पनि लेख्दा छ होला। यसमा जेनेरली अब अगाडिको फर्मुलाहरू त सबै युटिलाइज भइहाल्छ, अगाडिको सबै फर्मुलाहरू युटिलाइज भइहाल्छ। जेनेरली यहाँनिर तिमीहरूलाई के थाहा छ भने जहिले पनि हामीले ट्रिग्नोमेट्रिक काम गर्दाखेरि जेनेरली ट्रायङ्गलसँग काम गर्छौँ हैन, ट्रायङ्गलसँग काम गर्छौँ। ट्रायङ्गलमा तीनवटा एङ्गल हुन्छ र त्यो तीनवटा एङ्गलको सम के हुन्छ? मानौ त तीनवटा एङ्गल एबिसी हो भने 180 हुन्छ, 180लाई पाई रेडियन पनि लेखिन्छ हो। यही अनुसारको कामहरू हुन्छ। अब यसलाई यसरी लेखियो, ए प्लस बी भनेको पाई रेडियन माइनस सी भयो, अथवा ए प्लस, अथवा यो पनि लेख्न पाइयो नि, A by two plus B by two भनेको pi radian by two minus C by two पनि लेख्न पाइयो, हो कि होइन? टू टूले डिभाइड गरेर छुट्याइदिएको त हो, यो पनि लेख्न पाइयो होइन? अब यहाँनिर मानौ साइन युटिलाइज गर्यौँ हामीले, यहाँनिर मानौ sine A by two plus B by two भनेको के हुन जान्छ? Sine 90 by two minus C by two, 90 minus C by two भनेको कस हुन जान्छ, कस सी बाई टू हुन जान्छ है, कस सी बाई टू भयो, सिम्पल कुरा छ। यही कुरा साइन कस कस टेन अब तिमीहरूले निकाल्न सकिहाल्छौ। त्यसै गरी यहाँ पनि साइन ए प्लस बी भनेको साइन 180 माइनस सी, यो भनेको साइन सी नै आउन जान्छ। अब यसमा कस युज गरौँ भने के हुन्छ? कस ए प्लस बी भनेको कस 180 माइनस सी, यो भनेको माइनस कस सी आउन जान्छ हो। यही जेनरली यही रुलहरू युज गरेर नै हामीले यसको कामहरू गरिरहेको हुन्छौँ हैन, यसको कामहरू चाहिँ गरिरहेका हुन्छौँ। खासै यसमा त्यस्तो गाह्रो क्वेसनहरू भनेको त गाह्रो त हुन सक्छ अलिअलि, तथापि तिमीहरूले गर्न सक्ने खालको क्वेसन हुन्छ। अब यहाँबाट सिधै प्र्याक्टिस गराउँदै लङ क्वेसनहरू नै प्र्याक्टिस गराइरहेको हुन्छ है, लङ क्वेसनहरू प्र्याक्टिस गराइरहेको हुन्छ। अब मोडल वानको लङ क्वेसन गऱ्यौँ है त। यहाँनिर त्यस्तो खासै फर्मुला केही छैन, जहाँसम्म मलाई लाग्छ यो कुरा तिमीहरूले गर्न सक्छौ। अब पहिलो कुरा के छ? पहिलो क्वेसनमा tan A by two into tan B by two plus tan B by two into tan C by two plus tan C by two into tan A by two भनेको चाहिँ वान प्रुभ गर भनेर भनिरहेको छ है। यो वान प्रुभ गर भनेर हामीलाई भनिरहेको छ। अब कसरी वान प्रुभ गर्न सकिन्छ होला त, त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। यहाँ हेर है त, अब हामीलाई के थाहा छ भने ए प्लस बी प्लस सी भनेको के हो? 180 हुन्छ। A plus B plus C भनेको 180 हुन्छ। त्यसै गरी A by two plus B by two plus C by two भनेको पाई बाई टू, अथवा A by two plus B by two भनेको pi by two minus C by two हुन्छ। यसको एप्रोच अलिकति फरक छ यहाँ। साइन कसमा कन्भर्ट गरेर गर्ने हो भने त्यो छुट्टै लामो हुन जान्छ हैन, छुट्टै नै लामो हुन जान्छ, धेरै लफडा पनि हुन सक्छ। यहीबाट गर्ने। अब यहाँ बोथ साइडमा टेनले काम गर्ने, tan A by two plus B by two, यहाँनिर tan 90 by two minus C by two यो आयो। और अब टेन ए प्लस बीको फर्मुला के हो? Tan A by two plus tan B by two divide by one minus यहाँनिर टेन यहाँ A by two tan B by two भनेर आयो। अब tan 90 minus C by two भनेको कट सी बाई टू आउन जान्छ हो, कट सी बाई टू आउन जान्छ। और यो पोर्सनलाई एकचोटि जस्ताको तस्तै कपी गरिदिउँ, यहाँ यो पोर्सन जस्ताको तस्तै कपी हुन आयो। यो भनेको one by tan C by two। अब यो टेन सी बाई टूले Tan A by 2 र tan B by 2 ले मल्टिप्लाई गर्दा के आउँछ? यसलाई यतापट्टि ल्याइदिने, यो tan C by 2 ले यतापट्टि मल्टिप्लाई गरिदिने भनेको tan A by 2 into tan C by 2 plus tan B by 2 into tan C by 2 equals to 1 minus tan A by 2 into tan B by 2 हुन जान्छ। यसलाई उता लगेपछि काम भयो कि भएन? यसलाई यता ल्याएपछि हामीले खोजेको कुरा प्रुभ भयो। बुझ्यो कुरा? कुरा बुझ्यो?
Yes, sir.
कुरा बुझ्यो है। अब यस्तै खालको अर्को क्वेसन के सोध्न सक्छ भने दोस्रो नम्बरमा यसको यो एकचोटि ट्राई गर त। Cot A by 2 cot B by 2 into cot C by 2 equals to, कस्तो राम्रो रिलेसन छ हेर न, cot A by 2 cot B by 2 plus cot C by 2। Multiply भनेको प्लससँग बराबर हुँदो रहेछ यदि A plus B plus C भनेको 180 हुन्छ भने। यसलाई पनि माथिकै क्वेसनको एप्रोच अनुसार गर त ल एकपटक हेरौँ। आउँछ कि आउँदैन, मिल्छ कि मिल्दैन? माथिको त म पिडिएफ पठाइहाल्छु नि बाबु, चिन्ता नगर न। यो चाहिँ ट्राई गर न, आइडिया त तिमीले पाइहाल्यौ नि हेन्द्र, पिडिएफ आउँछ, नो वरिज।
यसमा के सर?
मिल्यो?
यसमा सर ए बाई टूको ठाउँमा ए छ भने नि यसरी नै गर्ने हो।
सायद मिल्नु पर्ने जस्तो लाग्यो मलाई। मिल्छ कि मिल्दैन? ट्राई गर्यो?
भयो सर।
मिल्यो?
मिल्यो सर।
मिल्यो? ल फोटो हालिदिउँ नि त ग्रुपमा।
मिल्यो।
ग्रुपमा फोटो हालिदिइहालौँ त एउटा ट्याक्क, जसले भए पनि, अथवा सोल्युसन गरेकोले फोटो हालिदिउँ त। कसलाई गर्न आएन यो? म आइडिया दिन्छु। सिम्पली के गर्ने, A plus B plus C भनेको यही कुरा मैले लिएँ है, यति कुरा लिनु पर्यो यहाँ सुरुमा, यहाँ यति
कट हालेर गरेपछि मिल्छ सर।
हजुर, अब यहाँ कट लिने होइन त?
ठाउँमा कट हालेर
कट लिएपछि काम हुन्छ। यो भनेको अब यहाँ cot 90 minus C by 2, यो भनेको tan C by 2 आउन जान्छ। अब यहाँ कट ए प्लस बी को फर्मुला के हुन्छ? Cot A by 2 into cot B by 2 minus 1 divided by cot A by 2 plus cot B by 2। अब मलाई अब यसलाई यहाँनिर कट सी बाई 2 लेखिदिने। अब कसैलाई नआउने हुन्छ त यहाँनिर यहाँभन्दा उता मैले केही लेख्न छुटाएको छु यहाँ?
ठिक छ सर।
ठिक छ नि? ल सकिन्छ नि होइन काम गर्न? अब मल्टिप्लाई क्रस मल्टिप्लाई गर्ने, भ्यालु राख्ने है त। Okay, good good.
यो क्वेसन माथिको क्वेसनमा के सर? ए बाई टूको ठाउँमा ए भएको भए नि यसरी नै गर्ने हो।
ए बाई टूको ठाउँमा ए भएको भए सायद है, ए बाई टूको ठाउँमा ए भएको भए तिमीहरूको सायद यहाँ -1 आउँथ्यो होला होइन? किनभने यहाँ त tan A plus tan B 1 minus tan A tan B आउँछ र यतापट्टि तिमीहरूको टेन होइन, अलिक बेग्लै आउँछ यार, 180 माइनस सी नै हुन्छ नि त, हो कि होइन? यो भनेको tan A plus tan B अनि यहाँ हजुर
ठिकै छ सर। ठिकै छ।
Minus tan C plus tan A tan B tan C भनेर आउँछ हो। भनेपछि tan A plus tan B plus tan C भनेको चाहिँ तलकोसँग इक्वल हुँदो रहेछ। ए अब रिलेसन उल्टिँदो रहेछ क्या।
त्यो कसरी आयो?
के चाहिँ?
त्यो minus tan C plus tan A plus tan B.
अब यस्तो हो नि त, मैले स्टेप एकैचोटि स्किप गरिदिएको। यो भनेको चाहिँ तिम्रो माइनस टेन सी हो कि होइन?
हो सर।
अब माइनस टेन सीलाई यो यता लगेर मल्टिप्लाई गर्दा यहाँ minus tan C plus tan A tan B tan C आउँछ कि आउँदैन? बुझ्यो? माइनस टेन सी इन्टु वान भनेको minus tan C, minus tan C into minus tan A tan B भनेको plus tan A tan B tan C आयो कि आएन?
आयो सर।
आयो। अब मलाई के लाग्यो भने नि गाइज, अब यस्तो रिलेसन यहाँ आयो, अब यो टाइपको कटको रिलेसन चाहिँ यस्तो आउँछ होला क्या, जति बेला हामीले एबिसी लिन्छौँ, ए बाई टू नलिकन, होइन? त्यस्तै आउँछ जस्तो लाग्यो है मलाई। रिलेसन उल्टिने होला क्या। दामी दामी रिलेसन निक्लिँदो रहेछ। मैले भन्न खोजेको कुरा बुझ्यौ नि तिमीहरूले? एकचोटि ट्राई गरेर हेर न, मलाई लाग्छ यस्तै खालको माथिको रिलेसन कटवाला रिलेसन यहाँ बन्छ होला क्या। ओके,
हुँदो रहेछ सर, मिल आउँदो रहेछ।
है माथिको रिलेसन आयो तर कटवालामा आयो होइन त?
हो सर।
त्यस्तै त्यस्तै आउन रहेछ त, रमाइलो हुँदो रहेछ त। अब मोडल टूमा के छ भने मैले ऊ चाहिँ लेखिनँ है, यो यहाँनिर गर्ने सबै क्वेसनमा के बुझ्नु पर्यो, A plus B plus C भनेको 180 हुन्छ भनेर। क्वेसनमा के दियो भन्दा sine B plus sine C भनेको 4 sine A by 2 cos B by 2 sine C by 2। जहिले पनि तिमीहरूले अब A plus B plus C equals to 180 छ, हामीले कुन चाहिँ लिने त भन्दाखेरि जुन सानो एङ्गलतिरको छ नि हो त्यो वाला लिने, A plus B by 2 गर्ने हो, त्यस्तो गर्ने कुन गर्ने त भन्दा सानो एङ्गलमा जुन छ त्यही वाला गर्ने भन्न खोजेँ क्या। जस्तै यहाँ त हाम्रो A plus B plus C भनेको 180 छ, अब यहाँ सानो एङ्गल भनेको बाई टू वाला छ नि त, भनेपछि A plus B by 2 अथवा यहाँ सिधै तिमीहरूले बुझिहाल्छौ लेख्दा A by 2 plus B by 2 भनेको 180 माइनस सी बाई 2, यो 90 माइनस सी बाई 2 सानोतिरको सपोजिसन गरिदिने। ओके, यो भनेको अब यहाँ साइन लियो भने, यहाँ साइन लियो भने यहाँ कस सी बाई 2 आउँछ र यहाँनिर कस लियो भने साइन सी बाई 2 आउन जान्छ हो, साइन सी बाई 2 आउन जान्छ। अब यसलाई कसरी काम गर्छौँ त तिमीहरूले भन्दा मानौ एलएचएस लिउँ, एलएचएसमा के छ यहाँनिर sine A minus sine B plus sine C हो। तिमीहरूले sine A minus sine B गर्यौ रे सुरुमा, यो भनेको के आउँछ sine C minus sine D भनेपछि 2 cos A plus B by 2 into sine A minus B by 2। त्यसै गरी यो साइन सीलाई तिमीहरूले के लेख्न सक्छौ 2 sine C by 2 cos C by 2 भनेर। अब cos A plus B by 2 भनेको के हुन जान्छ साइन सी बाई 2 हुन जान्छ, अनि यहाँ sine A minus B by 2 छ, यहाँ 2 साइन सी बाई 2 छ। अब कस सी बाई 2 लाई के लेख्न सकिन्छ कस सी बाई 2 लाई sine A plus B by 2 लेख्न पाइयो कि पाइएन यो रिलेसन अनुसार पाइयो। अब यहाँनिर 2 sine C by 2 common लिने, यहाँनिर के आउने भयो sine A minus B by 2 sine A plus B by 2। अब sine C plus sine D छ, यो भनेको 2 sine C by 2 2 into sine A minus B by 2 plus A plus B by 2 divide by 2 into cos A minus B by 2 minus A plus B by 2 divide by 2 यो हुन जान्छ। मैले डाइरेक्ट काटकुट गर्दै ल, तिमीहरूले यसो हेर्नु, यहाँनिर A by 2 B by 2 B by 2 काटिन्छ, B by 2 B by 2 काटिन्छ, अन्ततोगत यहाँ मैले 4 लेख्दिएँ किन भन्दा यो 2 र यो 2 मल्टिप्लाई हुन्छ, यहाँ साइन ए बाई 2 आउँछ, यहाँनिर कस के आउन जान्छ बी बाई 2 आउन जान्छ। हाम्रो रिलेसन त्यही आउनु पर्ने हो, sine A by 2 cos B by 2 sine C by 2। यो हिसाब तिमीहरूले गर्न सक्छौ नि, सिम्पल छ नि हिसाब त, टाकटुक काटिदिइहाल्छ। कुरा क्लियर छ तिमीहरूलाई?
सर सेकेन्ड लास्ट लाइनदेखि फेरि बुझाइदिनु न।
यो 2 र 2 मल्टिप्लाई गरेँ मैले, यहाँ 4 आयो। अनि यो हिसाब गर त, यो हिसाब गर त यो भ्यालु आउँछ, यो हिसाब गर त यो भ्यालु आउँछ। एकचोटि गर त, आयो कि आएन मलाई भन। आयो?
आयो सर।
आउँछ है, सिम्पल हिसाब छ। दुईवटा लिने सुरुमा, एउटा चाहिँ यसरी कन्भर्जन गर्ने हैन। यहाँनिर यताको साइडमा जुन लिएको छ, यताको साइडमा जुन लिएको छ, यहाँ सी लिएको छ नि त, हो यो सी वालालाई नै कन्भर्ट गर्ने जेनरली त्यो प्रोसिड्युर हुन्छ है हाम्रो। जुन लिएको छ त्यसलाई नै कन्भर्ट गरेर लेख्ने कार्यक्रम चलन हुन्छ। ओके, जस्तै यस्तै टाइपको अर्को क्वेसनमा, यस्तै टाइपको क्वेसनहरू धेरै आउँछ तिमीहरूलाई, प्र्याक्टिस गरिराख्दा हुन्छ। यस्तै टाइपको क्वेसनहरू आउँछ। मलाई लाग्छ एउटा यो गर नि त, cos A plus cos B plus cos C भनेको 1 plus 4 sin A by 2 sin B by 2 र sin C by 2 हुन्छ। त्योमा cos minus B by 2 अनि cos minus theta भनेको cos theta त हो नि त कान्छा, होइन र? Cos minus theta भने चाहिँ cos theta नै त भयो नि त। त्यो स्टेप त तिमीहरूले लेख न। आयो एन्सर? ट्राई गरिरहेछौ?
आयो सर।
ओके, ल फोटो खिचेर पठाइदिइहाल ग्रुपमा।
रफली गरेछु, यहीँ भनिदिउँ।
हजुर?
हल्का मेरो बुझिन्न कि रफली गरेछु रफमा।
ए पठाइदेऊ न, केही हुँदैन, म गरिदिन्छु म यहाँ पनि गरिदिन्छु के।
डाइरेक्ट गरेछु। ल ल।
Okay, A plus B plus C भनेको 180 छ। A by 2 plus B by 2 भनेको 180 by 2 minus C by 2 हुन्छ। 180 by 2 minus C by 2 भनेपछि cos A by 2 plus B by 2 cos 90 minus C by 2 भनेको कति हुन जान्छ? साइन सी बाई 2 हुन्छ। त्यसै गरी यही कुरालाई कन्भर्ट गरिदिने, यो कन्भर्ट, यो कन्भर्ट, यो कन्भर्ट, यहाँनिर साइन, यहाँनिर साइन, यहाँनिर कस आउन जान्छ हो, साइन साइन कस। अब एलएचएस लिउँ, एलएचएस लिउँ। यहाँनिर cos A plus cos B plus cos C छ। अब cos A plus cos B भनेको 2 cos A plus B by 2 cos A minus B by 2 plus, अब यसलाई मैले 1 minus 2 sine square C by 2 लेख्न सक्छु हो। Cos A plus B by 2 भनेको साइन सी बाई 2 हो हैन। यो 1 लाई अगाडि लेख्दै त मैले 1 plus 2 sine C by 2, cos A plus B by 2 भनेको साइन सी बाई 2, यो cos A minus B by 2 minus sine square C by 2, 2 sine square C by 2, 1 plus, अब यहाँ 2 sine C by 2 common लिएँ मैले, cos A minus B by 2 minus sine C by 2 आयो। साइन सी बाई 2 जुन आएको छ त्यसलाई हामीले के लेख्न सक्छौँ त? 1 plus 2 sine C by 2, यहाँनिर cos A minus B by 2 minus cos A plus B by 2 लेख्न सकिन्छ, केही पनि गाह्रो छैन। अब यहाँनिर cos C minus cos D को फर्मुला हाल्ने, कति हुन्छ? 2 साइन ए, यसलाई A minus B by 2 plus A plus B by 2 divide by 2 into sine A plus B by 2 minus A minus B by 2 divide by 2, 1 plus 2 sine C by 2। अब 2 2 जा 4 हो, यो 2 र यो 2 मल्टिप्लाई गरेर यहाँ 4 लेख्न सकियो। अब यहाँ तिमीहरूले हिसाब गर्यो भने एउटा आउँछ साइन ए बाई 2, अर्को आउँछ साइन बी बाई 2। हेर त, यो हिसाब गर्दाखेरि तिमीहरूको ए बाई 2 आउँछ र यो यतापट्टिको हिसाब गर्दा तिमीहरूको बी बाई 2 आउँछ। अब त यो क्यालकुलेसन तिमीहरूले मजाले गर्न सक्छौ। तिमीहरूले प्रोसिड्युर थाहा पायो नि के गर्नुपर्ने रहेछ भनेर। एउटालाई अर्कोमा कन्भर्ट गर्नु पर्यो क्या। अब कुनमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। कुनै बेला कस सी, अब कस सी आयो भने तिमीहरूले कस टु ए को फर्मुला हाल्नु पर्ने रहेछ। साइन र कुनै एङ्गल आयो भने साइन टु थिटावाला फर्मुला युज गर्ने प्रयास गर्नु पर्दो रहेछ हो। त्यही आधारित रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। कुरा ठिक छ नि हैन? कुरा ठिक छ? ल ठिकै होला। अब केही पनि आएन भनेपछि मानौ अब तिमीहरूले गर्ने क्वेसन चाहिँ यस्तो पनि गर्न सक्छौ तिमीहरूले। हेर है त, sine A plus sine B, अब केही डिफरेन्ट छैन। अब तिमीहरूले यो क्वेसनहरू गर्न सक्नुपर्छ। 4 sine A by 2 sine B by 2 cos C by 2, यो एउटा क्वेसन गर्न सक्नु पर्यो। Cos B plus cos C minus cos A, अब यसमा चाहिँ कुन सपोजिसन गर्ने भन्ने हेर्ने, कुनलाई चाहिँ राख लेफ्टमा त एङ्गलवाला रिलेसन निकाल्छौँ नि हामी, यो यसमा कुनलाई राख्ने त भन्ने कुरा बुझ्नु पर्यो। यसमा ध्यान दिने, त्यसमा मिलिहाल्छ, जुनलाई माने पनि हुन्छ तर मिलाएर काम गर्नु पर्यो। यो भनेको 4 sine A by 2 cos B by 2 cos C by 2। यसरी तिमीहरूले यो क्वेसनहरू हेर्न सक्छौ। केही नयाँ नौलो डिफ्रेन्ट केही पनि छैन। Sine A plus sine B plus sine C भनेको 4 cos A by 2 cos B by 2 cos C by 2। यो पनि तिमीहरूले मजाले गर्न सक्छौ। माथिकै आइडिया लाउने हो, माथिकै आइडिया लाएर गर्ने हो। ओके, ल म तिमीहरूलाई 3-4 मिनट दिन्छु, यो क्वेसन गरेर हेर नि त एकचोटि। गरिसकेको छैन नि, होइन? छैन। ल यो थर्ड क्वेसन गर त एकचोटि हेरौँ ल, 5 मिनट।
सर थर्ड क्वेसन मिल्यो।
मिल्यो? ल फोटो पठाऊ।
ल ल सर। सर।
पठायो? अरूले पनि पठाऊ।
सर भयो।
सबैजनाको भयो नि?
भयो सर।
ओके, अब मोडल 3 मा केही नयाँ छैन, तिमीहरूले बुझिहाल्छौ। मोडल 3 मा केही नयाँ छैन, माथिको कुरामा अलिकति चेन्ज। अब के प्रुभ गर्न सोध्छ? Sine 2A plus sine 2B plus sine 2C भनेको 4 sine A sine B sine C। अब यो प्रुभ गर्न सोध्छ क्या। एकचोटि ट्राई गर्न चाहन्छौ तिमीहरू?
Yes sir.
ल ट्राई गर।
Yes.
अगाडिकै कुरा, तर अब के छ हेर त, मैले के भनेको थिएँ, जुन सानो एङ्गल छ त्यही लिनु पर्यो भनेपछि A plus B plus C भनेको 180 भनेपछि ए प्लस बी भनेको 180 minus C, sine A plus B भनेको यहाँनिर साइन 180 माइनस सी भनेको साइन सी नै हुन्छ। कस ए प्लस बी भनेको कस 180 माइनस सी भनेको माइनस कस सी हुन्छ।
जब यो भ्यालुको युज गर्छौ अलिकति चनाखो रहनु, गल्ती धेरै यहाँ विद्यार्थीको मैले भेटेको छु।
भयो सर।
अरे वाह,
भयो सर।
सबैजनाको मिल्या हो? सबैजनाको मिल्यो, कसको मिलेन ल भन, कसको मिलेन? सबैको मिल्यो? नडराई भन, कहाँ मिलेन म हेल्प गरिदिन्छु तिमीहरूलाई। कहाँ मिलेन ल भन। ओके मिल्यो भने त त्यो त अत्यन्त सुन्दर भइहाल्यो।
सर मेरो मिलेन।
ए केमा मिलेन, कहाँनिर गएर अड्क्यो भन त?
Sir 2 sin C whole bracket cos A minus B plus cos C. अब त्यो cos C लाई चाहिँ के लेख्ने?
अब cos C लाई minus cos A plus B लेख्न मिल्दैन र?
मिल्छ।
अनि त्यहाँ cos A minus B minus cos A plus B आयो कि आएन?
आयो सर।
अब त्यहाँबाट तिमीले गर्न सक्छौ?
सर एकछिन।
Cos A minus B minus cos A minus B A plus B आउँछ, अनि cos C minus cos D को फर्मुला लगाइदिने, अब मिलिहाल्छ। मिल्यो?
मिल्यो सर।
मिल्यो सर।
गुड, मिल्छ, गरेपछि मिल्छ। ल अर्को एउटा क्वेसन गर नि त तिमीहरू भाइ। ल यो क्वेसन हेर, cos 2a minus cos 2b minus cos 2c equals to 4 cos A sin B sin C minus 1। ल यसलाई पनि गर त एकपटक। तरिका त्यही हो, केही नयाँ नौलो छैन।
आयो सर।
आयो?
यस सर, आयो।
अरूको पनि एकछिन वेट गरौँ न।
भयो सर।
मिल्यो सर।
मिल्यो?
Yes sir.
Okay, त्यसो भए अब यो क्वेसन ट्राई गर, भएन नि म छँदैछु। Cos B plus C minus A, cos C plus A minus B र cos A plus B minus C भनेको कति हुन्छ त? 4 cos A cos B cos C plus 1 हुन्छ। ट्राई गर्न सक्छु? ल गर त।
कुन गर्ने हो र सर?
हजुर, यो तल्लो सेकेन्डको क्वेसन।
ल के आउँछ होला यसको एन्सर?
गर्दैछौँ सर।
ओके, ट्राई गर।
भयो सर।
मिल्यो?
भयो सर।
सबैको मिल्यो? ल यो पनि तिमीहरूले गर्न सक्यौ। अब तिमीहरूलाई के छ त, गरिहाल्छौ यहाँबाट।
अब सर स्क्वायर खाली गर,
सर एन्सर कति हो तर?
हजुर,
स्क्वायर खाली।
एन्सर कति हो?
एन्सर यहीँ छ त कान्छा यार, क्वेसनै नसार्दै। अब अर्को क्वेसन छ, cos square A cos square B plus 2 cos A cos B plus cos C।
माथिको गरिदिनु न।
बुझेन?
एउटा स्टेपमा यसो बुझेन।
सर सुरुको एन्सरै रङ आयो सर।
यो
होइन, सेकेन्ड वाला क्वेसनको
सेकेन्ड वाला क्वेसनको सुरुकै रङ आयो,
एन्सर रङ आयो सर।
एन्सर रङ आयो। B plus C minus A, C plus A minus B, A plus B minus C, 4 cos A cos B cos C। मैले त ठिकै।
मेरो एन्सर रङ आयो क्या सर।
ए अब यसो गर न, यसलाई यहाँ हेर, सुरुको आइडिया, सुरुमा तिमीहरूले यो त निकाल्यो कि निकालेनौ? Cos 180 minus 2a cos 180 minus 2b plus cos 180 minus 2c भनेर निकाल्यौ कि निकालेनौ?
निकाल्यो।
निकालियो। अब यो भनेको तिमीहरूको minus cos 2a minus cos 2b minus cos 2c हो कि होइन?
हो सर। त सर मेरो +1 आएन क्या।
+1।
माइनस कस टु सीमा बिगारेन होला त्यो फर्मुलामा खोल्ने बेलामा।
अब यो तिमीहरूको यो भनेको त minus cos 2a plus cos 2b भने चाहिँ कस कस आउँछ। माइनस यो भनेको तिम्रो 2 cos square C minus 1 हो नि त, भनेपछि +1 आएन त, यहाँ अगाडि माइनस छैन,
मेरो नि सुरुमा त्यही गल्ती भएको थियो सर।
यहाँ माइनस छ, कस 2c भनेको 2 cos square C minus 1, अब मिल्छ होला।
ए Okay sir.
Okay, अर्को भाइको के मिलेन?
मैले यो मेथडै बुझिनँ क्या सर सुरुमै। मेरो नेट गएको थियो।
कुन चाहिँ मेथड? यो मेथडै केही छैन, यो मैले सिकाएकै छैन केही पनि यसमा, तिमीहरूले ट्राई गर भनेको थिएँ मैले।
सर कसरी थाहा पाउने 2a minus गर्ने भनेर?
यस्तो हो, हामीले जेनेरल्ली काम गर्दाखेरि एउटा एङ्गलसँग काम गर्नुपर्ने हुन्छ। अब यहाँ हेर, A plus B plus C भनेको 180 छ। अब यहाँ बी प्लस सी छ, मैले बी प्लस सी यता राखेँ, 180 माइनस ए लेख्न सकियो कि सकिएन? बी प्लस सीलाई सकियो।
सक्यो सर।
त्यसै गरी सी प्लस एलाई तिमीहरूले 180 माइनस बी लेख्न सक्छौ। त्यसै गरी ए प्लस बीलाई तिमीहरूले 180 माइनस सी लेख्न सक्छौ। त्यही कुरा सब्सटिच्युट गरेको हो। अब बुझ्यो? बुझ्यो कि बुझिएन?
सर 2a वाला बुझिन।
अच्छा, अब बी प्लस सी को ठाउँमा 180 माइनस ए माइनस ए भनेको 180 माइनस 2a भयो। 180 cos 180 minus 2a भनेको माइनस कस 2a भएन त अनि?
भयो सर।
हेर्नुपर्छ आरामले, नआत्तिकन हेर्ने, आरामले नआत्तिकन हेर्ने कुरा मिल्छ है। कुनै त्यसमा कहीँ घुमाउने ठाउँ छैन, केही घुम्ने ठाउँ पनि छैन है त। ओके, ल, अब यो एउटा क्वेसन चाहिँ यहाँनिर हेर त, यो एउटा हेर त क्वेसन।
गर्यो सर।
गरिसक्यो?
Yes sir.
बा ल, केटोले केही गर्छ है। अरू कसले गर्यो, कसले गरेन?
सर, आरएचएस कति हो?
RHS sine square C.
Sir, कसरी गर्ने भनिदिनु त एकचोटि।
आइडिया चाहियो? ल हेर है त। आइडियामा तिमीहरूले के गर भने अब कस स्क्वायर एमा त सिधा फर्मुला हाल्न मिल्दैन, कि त तिमीहरूले यसलाई कस टु ए को फर्मेटमा बनाउनु पर्यो अथवा कस ए बाई टू यस्तो फर्मेटमा बनाउनु पर्यो। तिमीहरूलाई के थाहा छ, कस टु ए भनेको two cos square A minus one हो। भनेपछि cos two A plus one by two भनेको कस स्क्वायर ए लेख्न सक्छौ?
त्यो गरेँ सर, त्यही त्यसमै खोलेँ।
यो लेख्न सक्छौ नि?
सकिन्छ।
अब यो दुईटालाई त्यसरी कन्भर्ट गर भनेको यसलाई तिमीहरूले cos two A plus one by two plus cos two B plus one by two यो लेख्न मिल्यो।
लेखेँ सर।
यति लेख्न मिल्यो। अब तिमीहरूले यो लेख्न सक्छौ one by two plus one by two, यो जस्ताको तस्तै यहाँ आयो है। अनि one by two cos two A plus cos two B लेख्न सक्छौ तिमीहरूले। अनि यो अझै पनि जस्ताको तस्तै यहाँ ड्रप भयो। कुरा मिल्यो?
मिल्यो।
अब यहाँनिर फर्मुला हाल, यसमा फर्मुला हाल्दा के आउँछ? वान बाई टू, यहाँ वान आयो, वान प्लस यो one by two, one by two नि क्यान्सल हुन्छ, कस ए प्लस बी अनि कस ए माइनस बी आउँछ। यहाँनिर two cos A cos B cos C आउँछ कि आउँदैन? बुझ्यो यो?
आउँछ।
आउँछ।
बुझ्यो।
ओके, अब यति भइसकेपछि तिमीहरूलाई थाहा छ कस ए प्लस बी भनेको के हुन्छ?
Minus cos C.
Minus cos C, minus cos C हुन्छ। अनि फेरि अब तिमीहरूले यहाँनिर यो युज गर्न सक्दैनौ, हेर है त, one minus minus cos C छ, कस ए माइनस बी छ, minus two cos A cos B हुन्छ।
हुन्छ।
हुन्छ है। म स्टेप अनि यसलाई खोलिदिने, कस ए माइनस बी भनेको cos A cos B minus sorry plus sine A sine B हुन्छ। त्यहाँबाट हालेर हेर त तिमीहरूले चाहेको कुरा ठ्याक्कै निक्लिन्छ। यहाँबाट तिमीहरूको के आउँछ त भन्दाखेरि कस ए प्लस बी आउँछ। कस ए प्लस बी भनेको के हो? माइनस कस सी नै हुन जान्छ, minus cos C into minus cos C.
ए सरी, यहाँ मैले कहीँ, हजुर
सर, मैले ग्रुपमा मेरो त्यो गरेको प्रोसेस पठाएको थिएँ, एकचोटि त्यो हेरिदिनु न।
यो तिमीहरूको यहाँ सायद minus cos A plus B आउँछ, यसमा minus minus plus cos C आउँछ, अनि योसँग मल्टिप्लाई गर्ने क्या। कुरा चाहिँ बुझियो कि बुझिएन? एकचोटि ट्राई गर नि त तिमीहरूले, ल एकचोटि ट्राई गर त।
ल ल
सर, यो cos A plus B into cos A minus बीलाई 2 cos A cos B लेख्न पाइन्छ कि नै?
2 cos A
Cos B.
2 cos A into cos B कि 2 cos A cos B, योबाट यो आउँछ, योबाट यो आउँछ।
सर, एकचोटि मेरो त्यो प्रोसेस चेक गरिदिनु न।
एन्सर मिलेको हो? एन्सर मिलेको प्रोसेस त चेक गर्नै पर्दैन नि।
हो सर। एकचोटि हेरिदिनु त, बुझाउनु भयो नि, मैले त्यसरी गरेको छैन, मैले अर्को प्रोसेसले गराएँ।
एउटै हो कान्छा, प्रोसेस एउटै हो। तिमीले सुरुमै 1/2 गर्यौ, अरू केही त्यस्तो नयाँ भिन्नता छैन, प्रोसेस एउटै हो।
Okay sir.
Okay, सबैजनाले बुझ्यो नि के गर्नुपर्ने?
सर, त्यो 2 cos A cos B लाई चाहिँ के गर्ने?
कुन चाहिँलाई 2 cos A cos B लाई त्यसलाई केही नगर्ने, cos C cos C common लिने, यहाँ आउँछ 2 cos A cos B।
हो सर। ए सर, मैले क्वेसन रङ सर।
आयो सर।
ए
मिल्यो सर मेरो नि।
मिल्यो?
मैले चाहिँ त्यो साइन स्क्वायर सीलाई अगाडि लिएर गरेको।
सर, मिल्यो।
साइन स्क्वायर सीलाई अगाडि लिएर टु कस सीले उसले चाहिँ आरएचएसमा लगेर।
ए ठिक छ।
सर, त्यो लास्टको स्टेप पछाडि के गर्ने हो?
यो लास्टको स्टेप पछि यसलाई खोलिदिने एकचोटि।
मिल्यो सर।
कम्पाउन्ड।
यसलाई खोल्यौ, यो ब्राकेटलाई खोल्यौ।
कुन फर्मुलाबाट?
अरे भगवान, cos A minus B को फर्मुला के हुन्छ?
कम्पाउन्डको केसको?
अरे cos A minus B लाई खोल्ने के? Cos A minus B लाई कसरी खोल्ने, यसलाई कसरी खोल्न सकिन्छ, एक्सपान्ड गर्न सकिन्छ?
ए सर, भयो।
किन कसरी किन त्यो त भन्दा यहाँ हेर न, यहाँ 2 cos A cos B छ नि त, हो त्यो हेरेर गर्ने के। मैले भनेर भन्दा नि किन गर्ने त भन्दाखेरि यहाँ 2 cos A cos B छ, सायद मैले यसलाई ब्राकेट खोलिदिएँ भने केही न केही एन्सर आउला कि भन्ने सोचले खोल्ने के, त्यसरी हेर्ने, आइडिया त्यसरी लिने है।
ए। हस् सर।
ओके, अब यति गरिसकेपछि ल अब यो चाहिँ तिमीहरूले आफै गर्न सक्छौ होला। Sin square A plus sin square B plus sin square C equals to 2 plus 2 cos A cos B cos C। एकचोटि यो ट्राई गर त ल।
गरेँ सर।
मिल्यो?
Yes sir.
Okay.
गरेँ।
सर, मेरो नि भयो।
भयो। अरूको?
भयो सर।
ल ठिक छ, यो पनि भयो। अब यसकै तिमीहरूलाई आधा उधीवाला क्वेसनहरू पनि सोध्न सक्छ है। यसकै आधा उधीवाला क्वेसनहरू पनि सोध्न सक्छ। Sine square A by two जस्तै, अब मानौ क्वेसन कस्तो आयो भने तिमीहरूको sine square A by two plus sine square B by two minus sine square C by two आयो, 1 minus 2 cos A by two cos B by two र साइन सी बाई टू आयो अरे। अब यस्तो सिनारीमा तिमीहरूले के गर्छौ होला? मलाई आइडिया भन त ल। माने यस्तो क्वेसन आइदियो अरे, अब के गर्छौ?
1 minus cos sine square A by टूलाई 1 minus cos A by टूमा अनि साइन स्क्वायर बी बाई टूलाई 1 minus cos B by टूमा change गर्ने।
भेरी गुड। सबैले बुझ्यो यो भन्न खोजेको कुरा?
Yes sir.
Okay, ल ट्राई गर नि त। हाम्रो आज लास्टै क्वेसन पनि यही हुन सक्छ।
प्रत्येक वर्ष भनेको 0.06 डिग्री सेल्सियस बढ्छ र 0.056 डिग्री सेल्सियस अब यहाँ शब्दावली के अचम्मको भयो क्या, ग्रिन हाउस इफेक्ट भनेको ग्रिन भन्ने कुरा कहाँबाट आयो क्या, हरियो कुरा आयो। यो कुरा कहाँबाट आयो भन्नुहुन्छ भने यो आयो एग्रिकल्चरबाट आयो। तपाईँहरूले देख्नु भएको छ नि आफ्नो गाउँघरमा चाहिँ के गरेको हुन्छ भने बारीको प्याउमा चाहिँ सरी घर बनाएको टक्क लगाएको त्यहाँ चाहिँ हरियो प्लास्टिक अथवा कस्तो कलरको प्लास्टिक चाहिँ चारैतिर बेरेको हुन्छ। अनि यहाँभित्र चाहिँ के हुन्छ भने त्यो थोरै कुराहरू अनि फुल के भन्छ त्यहाँ जानुभयो भने यस्तै गरिरहेको छ। अब यस्तो किन गरेको भन्दाखेरि नि आयो सर।
आयो। ठिकै छ। अब यति आयो भने त काम भयो तिमीहरूको यो पनि है। अब ट्रिग्नो।